नमस्ते दर्शकवृन्द, यति बेला तपाईँहरू एनजी अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ र ताजा खबर र देश विश्वभरि प्रसार हुने अनलाइन च्यानलमा तपाईँहरूलाई स्वागत छ। र यसै गरी हाम्रो तरहराको भव्य श्रम अभियानमा एकजना हाम्रो श्रम अभियन्ता एकदम मेहनती र युथ पनि देखिन्छ। हजुरलाई धन्यवाद।
नमस्ते हजुर, सेवा।
सेवा। र आज यो श्रम अभियानमा एकदम हजुरले धेरै उत्साहका साथ अभियान गरिराख्नु भएको छ। कस्तो फिल भइरहेको छ हजुरलाई, कस्तो भाइब्स भइरहेको छ?
हजुर, यो एकदम यो कसैको करकापले होइन, एकदम यो खुसीले दिलबाट एकदमै यो देशैभरि हाम्रो हर्क साम्पाङ मेयरज्यूले चाहिँ, धरानको प्रमुख मेयरज्यूले चाहिँ यो देशैभरि श्रम संस्कृति पार्टीमा अब अहिले चुनाव चिन्ह माटोमा खोलेर चाहिँ एकदमै देशैभरि श्रमदान गरिरहनु भएको छ।
आफ्नै दिलबाट होइन त? हजुर
उहाँलाई सल्युट गर्न चाहन्छु म, किनभने यस्तो राम्रो काम गरिरहनु भएको छ उहाँले र हामीले पनि यो सिक्यौँ र सबैलाई सन्देश दिन चाहन्छु। हामीले यो श्रम गऱ्यौँ भने देश नबन्ला जस्तो लागेन मलाई पनि। र म पनि आज इटहरी उपनगरपालिका वार्ड नम्बर 20 तरहरामा चाहिँ अहिले म धरान रोडमा म पनि श्रमदान गर्न आएको। आज चाहिँ तपाईँको पाँचौँ दिन भयो मेरो श्रमदान, एकदमै खुसीले म आएको सर।
हजुर हजुर।
हजुर
जस्तो कि सर यो श्रम महाअभियान भइरहेको छ होइन, अब यो देश एकदम यो दशौँ वर्षपछि धकिलिएको बेला यो एउटा श्रमको चाहिँ एउटा के आवश्यक, एकदम आवश्यक र जागरुक भएको देखिन्छ। आम जनताहरू पूर्व पश्चिम मेची महाकालीदेखि सबैजना चाहिँ हाम्रो यो हर्क साम्पाङज्यू जुन श्रम पिता हुनुहुन्छ उहाँले चाल्नुभएको यो कदम चाहिँ अहिले देश विश्वव्यापक हाम्रो सामाजिक सोसियलदेखि लिएर हरेक प्लेटफर्महरूमा चाहिँ उहाँ एकदमले भन्नुभएको कुराहरू चाहिँ भाइरल भइरहेको छ। र आउने दिनहरूमा के साँच्चीकै श्रम अभियानले देश बन्छ त?
सर, यो मलाई चाहिँ लाग्छ यो पक्का बन्ने रहेछ सर। सबै लागि पऱ्यौँ भने हामी चाहिँ एकबद्धता भएर लाग्नुपर्छ, अगाडि जुट्यो भने र श्रम सबैले श्रमदाताहरूले एकजुट भएर अगाडि बढ्यो भने सम्भव देखियो सर।
जस्तो कि सर यो त अब एउटा अहिले 21औँ शताब्दीमा चाहिँ विभिन्न साइन्स एन्ड टेक्नोलोजीको जमाना छ होइन, विभिन्न एआईको जमाना आयो होइन, विभिन्न इक्विपमेन्ट विभिन्न उहरू आयो होइन।
हजुर हजुर।
तर एउटा यो श्रम चाहिँ कस्तो भने एउटा आह्वान हो कि साँच्चीकै श्रम गरेरै देश विकास हुन्छ त?
अब सर यस्तो यो अब यो पनि धेरै किसिमको छ, क्याटेगोरी धेरै छन्। अब जस्तै यो हामीले ढुङ्गा बोकेर यो अब बाटो मात्रै सोरेर त भएन, यो पनि एउटा मेन थ्योरी हो क्या, यो एउटा यो पाठ हो।
हजुर, भएन।
एउटा हामीले यो गरियो भने पनि त अब हामीलाई जे होस् बाटो बनाइयो भने, अब श्रम गरेर सफा गरियो भने अब केही मात्रामा यसले पनि त केही त फाइदा गरेको छ नि त होइन सर।
हजुर, जस्तो कि यो श्रम भन्ने चाहिँ एउटा आह्वान हो, यो आह्वान गरेपछि
त्यसैले गर्दाखेरि आह्वान मात्रै हो, तर श्रम गर्नु भन्दैमा ढुङ्गा मात्रै बोक्ने, यो माटो मात्रै बलुवा फालेर मात्रै देश बन्दैन, यो पक्कै हो।
हजुर
तर पनि योबाट अब हामीले अरू पनि क्याटेगोरीमा जोडेर अगाडि बढियो भने र श्रम गरेर श्रमदान गरेर श्रमदाताहरू एकजुट भएर अगाडि बढियो भने पक्का पनि अब जापान कोरियाहरू हेर्नुहोस्, पहिला बेल्चाहरू नै बोकेर नि उहाँहरूले पनि अब ठुल्ठुलो अब मन्त्रीहरूले हेर्नुहोस् त अहिले देश बनाइराखेको छ।
नर्थ कोरिया जस्तो होइन। हजुर
तर अहिले हर्क साम्पाङ जस्तो व्यक्ति चाहिँ मैले देखिनँ सर।
हजुर हजुर। आउने हाम्रो हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ?
वास्तवमा उहाँलाई चाहिँ म सलाम गर्न चाहन्छु, एकदमै उहाँलाई म यहाँ अहिले नभए पनि उहाँलाई म स्मरण गर्न चाहन्छु। उहाँको यो देशव्यापी श्रमदान अभियान जे होस् उहाँले गरिरहनु भएको छ र देशैभरिको जनतालाई चाहिँ उहाँले मन जित्नु चाहेको छ, मन जित्नु भएको छ र देशैभरि नै अहिले श्रमदान श्रमदान भनेर श्रमदाताहरू एकदमै अगाडि बढिरहेको छ क्या सर। त्यसैले गर्दाखेरि उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने एकदमै
जस्तै हजुर एउटा युथ हुनुहुन्छ होइन, युवा हुनुहुन्छ, देशमा अहिले विभिन्न जेनजीको आन्दोलन, विभिन्न देश हाम्रो एउटा सत्ता पनि सरकार पनि ढालेको थियो होइन।
हजुर
अब आउने चुनावी माहौल पनि छ होइन, अब आउँदै गरेको चुनावमा हर्क साम्पाङलाई यही श्रम पिता अभियानको एउटा अगुवा हेर्न चाहनुहुन्छ कि अब हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ एउटा राष्ट्रको एउटा the leader अथवा एउटा देश हाँक्ने एउटा प्रधानमन्त्री देख्न चाहनुहुन्छ कि हजुरको के छ विचार?
हजुर, यो पनि अब गहिरो प्रश्न गर्नुभयो, ठिकै हो सर, तपाईँले प्रश्न गर्नुभयो, म भनिहाल्छु मेरो मनमा लागेको कुराहरू। तर यो हामीले उहाँलाई एउटा लिडर मात्रै होइन, उहाँलाई प्रधानमन्त्री बनाइयो भने चाहिँ पक्का देशले पाटो फेर्छ नै, कन्फर्म नै।
बाटो फेर्छ। हजुर
उहाँले भ्रष्टाचार गर्नुहुन्न नम्बर 1, नम्बर 2 उहाँले बोलेको कुरा ट्याकट्याकी पुरा गर्नुहुन्छ नम्बर 2, अनि 3मा श्रमदान आफै पनि उहाँले बाहिर निस्केर उहाँ चाहिँ फिल्डमा उत्रिने व्यक्ति हो।
हजुर हजुर हजुर। एउटा
अब अहिलेसम्मको नेता चाहिँ हामीले चुन्यौँ, भोट दियौँ, 30-35 वर्ष भयो, म अब अहिले लगभग 40 वर्ष पुग्न लागेँ हेर्नुहोस् सर। तर पनि उहाँ जस्तो जे होस् देशलाई देशभक्ति, देशलाई माया गर्ने व्यक्ति चाहिँ अहिलेसम्म मैले देखिनँ क्या उहाँ जस्तो।
हजुर
नेताहरू धेरै आए, भाषण गर्ने मात्रै आए, बोल्ने मात्रै आए क्या सर, कुरा बुझ्नुभयो क्या?
हजुर
बोल्ने मात्रै, काम नगर्ने। काम गर्दै हुन्न उहाँहरूले। बोल्ने, अमेरिका बनाउँछु, स्विजरल्यान्ड बनाउँछु, ए थाइल्यान्ड अमेरिका बनाउँछु भन्ने पनि आए, नमस्कार गर्ने, भोट माग्ने, त्यहाँबाट भोट दिने हो, दिएपछि उसले कहाँ गयो के गर्यो थाहा छैन। तर हर्क साम्पाङलाई भोट दिनुभयो भने, तर तपाईँ हामीले नि अब सुरुमा त अब हाम्रै गल्ती छ होइन, म किन अरूलाई दोष दिनु, हाम्रै गल्ती छौँ, जनताकै गल्ती हो। जनताले सही र गलतलाई छुट्याउनु सकेन, सही मत दिएर अब यसपालि चाहिँ हामीले यो अब फागुन 21 गतेको दिन हुँदैछ भन्ने हुन्छ, होला नहोला थाहा भएन, तर यदि भएछ भने हामीले भोट दिँदाखेरि एकदम सोचेर र एकदम राम्रोलाई, हाम्रो होइन राम्रोलाई काम गर्ने व्यक्तिलाई चुन्नु जरुरी छ। नभए देश अझै पनि यो धमिराले खाएको काठ जस्तो भइसकेको छ, सबै जिरोमा।
जस्तै हजुरले हर्क साम्पाङको नाम लिँदै गर्दा होइन, हाम्रो देशमा एकजना अँध्यारोलाई उज्यालो बनाउने एकजना हाम्रो कुलमान घिसिङ सर, उहाँ अहिले जुन मन्त्री हुनुहुन्छ, उहाँ पनि एउटा राम्रो काम गरेर त्यो ठाउँमा पुग्नु भएको हो होइन।
हजुर,
हर्क साम्पाङ सर पनि अहिले राम्रो काम गरेर यो ठाउँमा आउनुभएको छ होइन। जस्तै कुलमान घिसिङले पनि एउटा पार्टी खोल्नु भएको छ होइन, उहाँको पार्टीलाई र उहाँलाई चाहिँ के कस्तो सन्देश दिन चाहनुहुन्छ?
अब यो चाहिँ सब फेरि अलिक अप्ठ्यारो आयो क्या, यो उहाँहरू मिलेर अगाडि बढ्दा चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई मेरो विचारमा।
राम्रो
उहाँलाई म गल्ती, उहाँ पनि नराम्रो मान्छे भन्नु सक्दिनँ।
हजुर
अब हामी अँधेरोमा थियौँ, योभन्दा 5-6 वर्ष अगाडि अँधेरोमा थियौँ, तर उहाँले उज्यालोमा ल्याउनु भयो।
हजुर
उहाँको पनि काम गराइहरू म हेर्छु, उहाँलाई पनि नराम्रो भन्दिनँ। कुलमान घिसिङ हाम्रो सर पनि उहाँ एकदम राम्रो हुनुहुन्छ। अनि त्यसै गरी अब बालेन सर पनि ठिकै हुनुहुन्थ्यो, उहाँ अलिकति अस्ति दाग लाग्यो।
हजुर
त्यसै गरी हाम्रो रवि सर हुनुहुन्छ। उहाँहरू चारजना चाहिँ उहाँहरू एक मत लिएर एकजुट भएर ढिक्का भएर अगाडि बढ्नुभयो भने चाहिँ यो सत्ता अलिकति हाम्रो हातमा हुन्थ्यो कि भन्ने पनि लाग्छ मेरो विचारमा।
हजुर। यस्तो नेताहरू भयो भने चाहिँ हाम्रो देश बन्छ।
यो चारजना भयो भने चाहिँ कन्फर्मै बन्छ। अब हर्क साम्पाङलाई एक्लै भयो भने चाहिँ अलिकति मत बाँडिँदाखेरि माथि पुग्नलाई गाह्रो हुन्छ कि जस्तो मलाई लागेको छ।
हजुर
अब हेरौँ कस्तो हुने हो होइन, तर पनि अब भोलिको दिनमा तर पनि उहाँहरू एकजुट भएर चाहिँ अगाडि बढ्नुभयो भने पावर धेरै आउँछ है जस्तो लाग्छ है मेरो सर।
हजुर। हुन्छ सर, अन्तमा हजुरको नाम र हजुरको नाम भनिदिनुहुन्थ्यो कि?
मेरो नाम सञ्जय चामलिङ राई, म चाहिँ इटहरी उपनगरपालिका वार्ड नम्बर 20 मा बस्छु तरहरामा।
हजुर
मेरो जन्मथलो घर चाहिँ खोटाङ खतन्छा हो। हस् त, धन्यवाद, नमस्ते।
हजुर, धन्यवाद।
हाम्रो के भन्छ यो श्रमदान अभियान, यसलाई हामी निरन्तरता दिनेछौँ। एकदम सकारात्मक पक्षमा हाम्रो नेपाली जनताले यसलाई लिएको छ। यो श्रमबाट, श्रम अभियानबाट चाहिँ हाम्रो देश बन्छ पनि, यो स्वच्छ वातावरण पनि मिल्छ भन्ने हाम्रो धारणा छ।
अब जस्तै यो महाअभियानमा हजुरको एकदमै सक्रिय भूमिका देखिन्छ। यो अभियानमा एकदम हजुरले एउटा नेतृत्व द लिडरको रूपमा अगाडि देखिरहेको छौँ, हामीले देखिरहेको छौँ।
हजुर हजुर हजुर।
हरेक दिन हरेक हप्ता चाहिँ श्रम अभियान आज यति ठुलो माहौल देखिन्छ होइन। अब आउने दिनहरूमा यो श्रमदान, यो श्रम अभियान चाहिँ विश्वभरि व्यापक हुनका लागि हजुरले कस्तो कदम चाल्नु भएको छ?
म यसमा के कुरा भन्छु भनेदेखि हाम्रो विनाशकारी दोस्रो विश्वयुद्ध भयो नि, त्यस पछाडि जुन देशले चाहिँ श्रम गरेर देश बन्छ भन्ने निर्णय गरेर त्यहाँको त्यो देशको जनताहरूलाई चाहिँ जनचेतनाले समाज रूपान्तरण गर्यो होइन, अनि श्रम अभियानमा लाग्यो, त्यो देशहरूले चाहिँ हामीलाई 100 वर्ष पछाडि छोडिसकेको छ क्या तपाईँको।
हजुर हजुर
अब एउटा कोही महापुरुष भनौँ न, श्रमपिता धरानका उप महानगरपालिकाका मेयर हर्क साम्पाङज्यू आउनु भएको छ, त उहाँले चाहिँ हाम्रो देश पनि श्रमले बन्नु सक्छ, अरू देशहरू श्रमले बनाउने हामी किन बनाउन सक्दैनौँ भनेर लागि पर्नु भएको छ। उहाँको साथ सपोर्टमा सम्पूर्ण नेपाली जनता लाग्नेछ। एक दिन समाजको रूपान्तरण हुनेछ, समाजमा जनचेतना फैलिनेछ, हाम्रो श्रमले चाहिँ हाम्रो देश बन्छ भन्ने धारणाले हामी अघि बढेका छौँ र हामी बढाउँछौँ। यसलाई चाहिँ निरन्तरता दिन्छौँ। यो हामीले कुनै पार्टी या चुनावको लागि यो देखावट गरेको होइन। हामीले चाहिँ यो क्षेत्रलाई भनौँ समग्र हाम्रो नेपाल देशलाई चाहिँ बिल्कुल स्वच्छ वातावरण दिउँ। यो मात्रै होइन, हामीले राजनीतिकमा गन्दगीलाई पनि हामीले चाहिँ सफा गर्ने जमर्को कसेर चाहिँ हामी अघि बढाएका छौँ।
हजुर।
हजुर।
यो महाअभियानमा हजुरलाई हामीले श्रम अभियानको the leader त
भएदेखि किन जानुहुन्थ्यो र विदेशमा होइन? उहाँहरू पनि त केही गरेर बस्नुहुन्थ्यो होइन। यहीँनिर योजना एउटा सरकार चाहिँ राम्रो भइदिएको भएदेखि यहीँ काम पाउनुहुन्थ्यो होला, यहीँ श्रम गर्नुहुन्थ्यो होला। आज विदेशिनु परेको पीडा त उहाँहरूलाई पनि छ नि त। हामीले पनि उहाँहरूलाई हाम्रो छोराछोरीहरूलाई विदेश पठाइरहेका छौँ। अब किन भन्दाखेरि यो बाध्यता हो। यो बाध्यता कसले सिर्जना गर्यो भन्दा त देशले सिर्जना गरेको त होइन। यहाँको चाहिँ जो भनाउँदाहरू छन्, ठुला भनाउँदाहरू छन्, पार्टी जुन सञ्चालन गरेका छन्, राज्य पक्ष छन्, उनीहरूले गरेका हुन् नि त। अब त्यसले गर्दाखेरि उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले जसरी तपाईँहरूले जुन एउटा सपना बोकेर जानुभएको छ, त्यो सपनाको साकार यो श्रम संस्कृति पार्टीले गर्छ। अब भिजन ल्याउँछ र देशको लागि यो गर्छ र तपाईँहरू फर्किनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अबको जुन भिजनहरू हुन्छ यो भिजनलाई चाहिँ निर्मूल पार्नको लागि भिजन अगाडि बढाउँदै लानुको लागि चाहिँ नेपाली, सारा नेपाली यो पूर्व मेचीदेखि पछि महाकालीसम्मको सब एकताबद्ध भएर अब अगाडि बढ्नुपर्छ। योभन्दा अर्को विकल्प छैन।
श्रम संस्कृति पार्टीमा जोडिनको लागि भन्न चाहनुहुन्छ?
हजुर
ओके, ल ठिकै छ। अहिले यो चुनाव नजिकैले गर्दा धेरैवटा पार्टीहरू खुल्ने क्रम छ।
हजुर हजुर
भर्खरै चर्चित नेता कुलमान घिसिङजीले पनि उज्यालो नेपाल भन्ने एउटा पार्टी दर्ता गर्नुभएको छ र त्यसको कार्यक्रमहरू बृहत रूपमा अगाडि बढाइराख्नु भएको छ होइन।
हजुर हजुर
अनि धेरैजना हामीले सुन्नमा आएको कुरा चाहिँ श्रम संस्कृति पार्टी त्याग गरेर उज्यालो नेपालतिर जोडिँदै गरेको अभियन्ताहरू पनि हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट।
हजुर हजुर।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, पार्टी खोलेर मात्रै हुँदैन होइन, पार्टी खोलेर मात्रै काम हुने त होइन। तर जुन पार्टीले जुनले चाहिँ एउटा भिजन लिएर अगाडि हिँडेको छ, यहाँ त जनताले देखेको छ नि त यो श्रम संस्कृति पार्टीलाई त यो त सबै कुरा बुझिरहेछन् नि त। अब पार्टी खोलेर मात्रै देश बन्छ भन्ने कुरा होइन। अहिले श्रम संस्कृति पार्टीलाई चाहिँ
तर उहाँ पनि नेपाललाई लोड सेडिङ मुक्त गराउने एउटा राम्रो नेता त हुन् नि कुलमान घिसिङ पनि।
हजुर हजुर उहाँले पनि खोल्नु भएको छ त्यो कुरा हो। तर अब खोल्दैमा हुने कुरा त होइन। तर उहाँ कोसँग सम्बन्धित हुनुहुन्छ, कुन राष्ट्र अरू राष्ट्रहरूसँग सम्बन्धित हुनुहुन्छ होला, त्यो होइन नि त। अब एमसिसी कुरामा पनि उहाँले बोलिराख्नु भएको छ, धेरै कुराहरू गर्नुभएको छ होइन।
हजुर,
तर हर्क साम्पाङले र उहाँले बोलेको कुरामा त अन्तर छ नि। हर्क साम्पाङले आफ्नो देशको लागि गर्नुपर्छ भन्ने उहाँको ऊ छ, भिजन छ भनेदेखि अब उहाँले कुलमानले चाहिँ अहिले जुन एउटा आएको छ, अहिले भेष बनाउनु भएको छ, त्यो उहाँले आफ्नो ठाउँमा गर्नुभयो होला। तर उहाँको भिजन र हर्क साम्पाङमा धेरै अन्तर छ। मेरो आफ्नो व्यक्तिगत बुझाइहरूले, म एक्लै बुझाइलेको चाहिँ त्यसले गर्दाखेरि देशको लागि सुहाउँदो र देशसँग भिजेर गर्ने काम, यहाँको जनता जनमानससँग भिजेर काम गर्ने भनेको चाहिँ श्रम संस्कृति पार्टी नै। हजुर,
श्रमदान र श्रम संस्कृति पार्टीलाई बुझ्नु जरुरी छ।
अपरिहार्य, एकदमै।
हस् त ल, धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद सर।
श्रम गर्ने आफ्नो यो पैसा भेषको पैसा लाग्दैन, नाम लेखाउने लाने। ल,
राखेर चाहिँ हजुरलाई एकदम आवाज राम्रो आउँछ कि। ल
अब यहाँलाई यो जानकारी भयो होला सबैलाई। अब आज चाहिँ यो हामीले श्रमदान गरेको तरहरामा चौथो पल्ट भइसक्यो, चौथो सञ्चरबार हामीले श्रमदान गर्यौँ र यो श्रमदान गर्ने साथीभाइहरूले यो भेष को पैसा पर्दैन, आफ्नो नाम लेखाउने पैसा पर्दैन, आफ्नो नाम लेखाउने भेष लाने। र यसरी हामीले हाम्रो ठेला पनि राखेको छ। अब बिस्तारै बिस्तारै हामीले यो श्रमदानमा खाद्यान्न उत्पादन गर्ने काम पनि हुन्छ। बाँझो जमिनहरू खाली नराख्ने विचार पनि छ। बिस्तारै बिस्तारै बाँझो जग्गा खाली नराख्ने अनि अनाजको चाहिँ गोदाम बनाउने, अनाजको गोदाम बनाउने विचार पनि छ।
ल भाइको पनि काम गरौँ न त।
हामीले बिस्तारै बिस्तारै भोकमारी पनि हटाउँछौँ हामीले। अनि बाँझो जमिनहरू यसरी हप्तामा एक दिन श्रम गर्ने, श्रमदानबाट हाम्रो औजारहरू जोडिँदैछ र एकदमैसँगले हामीले भोकमारी पनि हटाउने विचार छ।
पन्जा छ, पन्जा।
भविष्यमा जति पनि यो बाँझो जमिनहरू, धनी महाजनको जमिनहरू चाहिँ हामीले उनीहरूको सात सिमानालाई कायम राखेर, सात सिमाना कायम राख्दै त्यो धनी महाजनको जग्गा हामीलाई कमाउनु दिनु, हामी त्यहाँबाट अनाज उत्पादन गरेर यो एकदमै निम्न वर्गको नानीहरूको लागि सालमा एकपल्ट हामीले ड्रेस दिनु सकौँ, उनीहरूको खाता किताबहरू किन्नु सकौँ। अनि हामीले थुप्रै थुप्रै कामहरू गर्नुपर्नेछ। देशमा भोकमारी आयो भने भोकमारी त्यो भण्डारहरू गर्न सकिन्छ। विशेष गरेर झन् लाउरेहरूले आफ्नो एक महिनाको वेतनले आफ्नो परिवारलाई पनि पाल्ने अनि
सेवारो सेवारो सबै
कम्तीमा पनि 25 केजी 50 केजी चामलहरू त्यो भण्डारमा भण्डारण गर्ने, ताकि कुनै यस्तो खालको कोही समय आयो भने त्यो के भन्छ काम आउँछ।
साथीहरू, यति बेला हामी श्रम गर्दैछौँ।
ल धन्यवाद।
साथीहरू, गाडी पनि आउँदैछ, गाडी पनि राम्ररी जुगाड गरौँ। हस्, हुन्छ।